नमस्कार, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोड प्रस्तुत गर्ने तयारीमा छौँ र त्योभन्दा अगाडि तपाईँलाई रिमाइन्ड गराउनको लागि, तपाईँलाई सम्झाउनको निमित्त अलार्म जस्तो गरी फेसबुक लाइभमा उपस्थित भएको छु। भ्याएसम्म तपाईँसँग अन्तर्क्रिया गर्ने, तपाईँसँग कुराकानी गर्ने कोसिस गर्दै आएको छु र आजको कार्यक्रममा पनि त्यही कोसिस छ। आजको कार्यक्रमको पहिलो रिपोर्ट जिब्रो टोक्नुपर्ने किसिमको छ। विभिन्न सञ्चार माध्यममा तपाईँले थाहा पाउँदै आउनुभएको यो विषयलाई हामीले हाम्रो कार्यक्रममा प्राथमिकताका साथ रिपोर्ट बनाएका छौँ। नेपाली काङ्ग्रेसका नेता तथा रौतहटका क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सांसद मोहम्मद अफ्ताब आलमलाई मानिसलाई जिउँदै इँटा भट्टामा हाली हत्या गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। प्रत्यक्षदर्शीहरू केही बयानहरू आएका छन्। घटनालाई निमिट्यान नपार्न रोक्नको निमित्त कति प्रयासहरू भए त्यसबारेको समाचारहरू आइरहेका छन्। यो आरोप का रूपमा हामीले लिएका छौँ अहिले। यद्यपि अनुसन्धानका लागि हिरासतमा लिइएको छ सांसद मोहम्मद अफ्ताब आलमलाई। यतिसम्म भनिएको छ कि छटपटाइरहेका मानिसहरूलाई विक्स घोलेको केही चिज खुवाएर, इन्जेक्सन दिएर जिउँदै इँटा भट्टामा हालेर खरानी पारियो। एउटा यस्तोसम्म पनि प्रत्यक्षदर्शीको भनाइ आएको छ कि हात नछिरेपछि त्यो हात घिँडेर समेत त्यस्तो बर्बरता, त्यस्तो निर्ममतापूर्वक मान्छेलाई बकी बलिरहेको इँटा भट्टामा हालिएको समेत रिपोर्टहरू मानिसले बनाइरहेका छन्। तर तत्कालीन समयमा यति धेरै यो घटनालाई लुकाउनको निमित्त यति धेरै प्रयासहरू भए, त्यसबारेको एउटा विशेष र गहन रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। अनि यो विषयलाई लिएर हिजो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जुन अभिव्यक्ति दिए कि यो अपराधको विषय, अपराध अनुसन्धानलाई सहयोग पुर्याउँछु भन्ने किसिमको अभिव्यक्ति दिनको साटो यो काङ्ग्रेस विरुद्धको षड्यन्त्र हो भन्ने अभिव्यक्ति दिएसँगै उनको चर्को आलोचना भएको छ। आज काङ्ग्रेस प्रवक्ता त्यसपछि केही घन्टा अगाडि विज्ञप्ति मार्फत आफ्नो भनाइलाई सच्याइएको समेत छ। सभापति देउवाले आफ्नो भनाइ सच्याएको थाहा भएको छ, एउटा विज्ञप्ति पनि प्राप्त भएको छ केही घन्टा अगाडि। यद्यपि आज काङ्ग्रेस प्रवक्तासँग कुराकानी गर्न गइरहेका छौँ। यो सँगसँगै राजनीतिभित्र अपराध र अपराधलाई राजनीतिकरण गरिएको विषयलाई पनि आजको कार्यक्रममा केही सम्बोधन गर्ने अथवा त्यसलाई पनि केही छुने प्रयास आजको कार्यक्रममा गर्नेछौँ हामी। यो अत्यन्तै सुन्दै कहाली लाग्दो विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। 12 वर्ष अगाडिको यो घटना जसलाई राजनीतिक पहुँचका आधारमा ढाक्न, छोप्न र बचाउन खोजिएको आरोप लागेको छ, त्यसको यथार्थ आउन बाँकी नै छ। तर अब आज हामी विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। यो सँगसँगै सांसद मोहम्मद अफ्ताब आलमलाई लागेको मुख्य आरोपीका रूपमा उनी रहेका छन्। जिउँदै मानिसहरूलाई कति मानिस अझैसम्म पनि यकिन छैन, तर केही प्रत्यक्षदर्शीहरूले बताएको जानकारी, अन्य विभिन्न सञ्चार माध्यमहरूमा आएको जानकारी र आज हाम्रै टिभी जर्नलिस्टसँग गरिएको कुराकानी सहितको यो विषयको रिपोर्ट हेर्दा आङ सिरिङ्ग हुन्छ। यो अपराध जसले गरेको हो त्यो व्यक्तिलाई कडाभन्दा कडा कारवाही होस् भन्नका लागि यो विषयलाई हामीले कार्यक्रममा प्रवेश गराएका हौँ। यद्यपि अनुसन्धानमा रहेको विषयमा आफ्नो धारणा हामी बनाउन गइरहेका छैनौँ, तर यो जघन्य अपराध कुनै आवरणमा पनि नलुकोस्, नछिपोस् भन्ने उद्देश्यसहित आजको कार्यक्रममा एक विशेष विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। रौतहटको यो रिपोर्ट। यो सँगसँगै आजको कार्यक्रममा बागलुङको सडकको बारेमा एउटा छ। सदरमुकाम स्थित सडकमा पिच गरिएको भोलिपल्टै सडक उप्किएको सडकलाई प्राप्त भएसँगै हामीले एउटा रिपोर्ट कार्यक्रममा प्रस्तुत गरेका छौँ बागलुङको। त्यो सँगसँगै अर्को एउटा रिपोर्ट पनि हामीलाई आएको छ जुम्लाबाट, जहाँ औषधि 10 बोरा औषधि म्याद नागेपछि खोलामा फालिएको छ। समयमै औषधि पुग्न सकेन, म्याद नाग्यो, अब म्याद नागेका औषधिहरू प्रयोग गर्न सकिँदैन, एक लापरवाही। अनि त्यो औषधि 10 बोरा औषधि खोलामा फाकिएको सहितका रिपोर्टहरू आजको कार्यक्रममा छन्। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। फेसबुक लाइभमा जोडिनुभएका धेरै दर्शकहरूलाई देखिरहेको छु, धेरैको नाम, कसैको नाम अहिले उल्लेख गर्न सकिनँ समय अभावले गर्दा, तर तपाईँहरू सबैलाई धेरै धेरै सम्झना छ। देश विदेशमा बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका दर्शक महानुभावहरूलाई सप्ताहान्त राम्रो होस्, have a great weekend पनि भन्न चाहन्छु र आजको कार्यक्रम नछुटाउने प्रयास गर्नुहोला।
कथम कदाचित तपाईँले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी छिटोभन्दा छिटो अपलोड गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूसँग बिदा चाहन्छु। न्युज 24 टेलिभिजनको स्टुडियोबाट केही बेरमा लाइभ भेट्नेछु।